नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र आज म जम्मा 15 वटा क्वेसन मात्र लिएर उपस्थित भएको छु मुलुकी देवानी कार्यविधिबाट, जस्तै फौजदारी र अपराध संहिताबाट 2074बाट। प्रश्न नम्बर 1 मा रहेको छ, मुलुकी देवानी कार्यविधि संहिता 2074 अनुसार तलका मध्ये नियमित अदालतमा कुन पर्दैन? तलका मध्ये नियमित अदालतमा विशेष अदालत पर्दैन, सर्वोच्च, उच्च, जिल्ला पर्दछ। त्यस्तै 2 नम्बरमा हद म्याद नगुजर्ने दफा कतिमा गरिएको छ? हद म्याद नगुजर्ने दफा 58 दफामा गरिएको छ। त्यस्तै प्रश्न नम्बर 3, प्रतिउत्तर पेश गर्दा कति दस्तुर लाग्दछ? प्रश्न नम्बर 3 मा प्रतिउत्तर पेश गर्दा जम्मा दस्तुर 200 लाग्नेछ। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, फेराद पत्र गर्दा कति रुपियाँ दस्तुर लाग्नेछ? त्यस्तै फेराद पत्र दर्ता गर्दा कति दस्तुर लाग्नेछ? यसको छ 200, यसको पनि 200 रुपियाँ रहेको छ। प्रश्न नम्बर 5, बारिसनामाको लिखतमा कम्तीमा कतिजनाको सही छाप हुनुपर्छ? बारिसनामाको लिखतमा कम्तीमा जम्मा 2 जनाको सही छाप हुनुपर्छ। यसको सही जवाब रहेको छ ख नम्बर। प्रश्न नम्बर 6, मिलापत्र गर्न चाहेमा अदालतमा कसले निवेदन दिन सक्छ? मिलापत्र गर्न चाहेमा संयुक्तले, सबैले, दुईटै पक्षले, पक्ष विपक्ष सबैले चाहिँ संयुक्त रूपमा निवेदन दिन सक्छन्। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, मुद्दा दोहोऱ्याइ हेर्नका लागि निवेदन थाहा पाएको मितिले कति दिनभित्र दिनुपर्छ? मुद्दा दोहोऱ्याइ हेर्नका लागि निवेदन थाहा पाएको मितिले कति दिनभित्र दिनुपर्छ? 45 दिनभित्र। त्यस्तै प्रश्न नम्बर 8, कति रुपैयाँभन्दा बढी रकम लेनदेन गरी घरसारमा तयार भएको लिखत स्थानीय तहबाट प्रमाणीकरण गराउनु पर्छ, प्रमाणित गराउनु पर्छ? यसको सही जवाब रहेछ 25,000 भन्दा बढी रुपैयाँ। त्यस्तै म्याद तामेल भएको मितिले बाटोको म्याद बाहेक कति दिनभित्र प्रतिवादीले सम्बन्धित अदालतमा प्रतिउत्तर पेश गर्नुपर्दछ? यसको सही जवाब छ 21 दिनभित्र। प्रश्न नम्बर 11, मुलुकी अपराध संहिता 2074 हालसम्म कतिचोटि संशोधन भएको छ? जम्मा 4 चोटि संशोधन भएको छ। 10 को ग नम्बर। 11 को कसैले नेपालको राष्ट्रपति उप कुनै किसिमको आक्रमण गरेमा कति सजाय हुन्छ? 5 देखि 10 वर्षसम्म। घ नम्बरको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 कतिचोटि संशोधन भएको छ? यो पनि जम्मा 4 चोटि संशोधन भएको छ। 13 नम्बरमा घटनास्थल मुचुल्का कसले तयार पार्दछ? घटनास्थलको मुचुल्का कसले तयार पार्दछ? यसको सही जवाब छ घ नम्बरको अनुसन्धान अधिकारीले। प्रश्न नम्बर 14, तलको मध्ये कैद सजाय निलम्बन गर्न नसकिने कसुर कुन रहेको छ? यो माथिको सबै, डाका, शरीर बन्धक लिने वा अपहरण गर्ने वा भ्रष्टाचार, कुनै पनि मध्ये कैद सजाय निलम्बन गर्न नसकिने कसुर हो। 15 नम्बरमा मुलुकी देवानी संहिता 2074 अनुसार घर भन्नाले केलाई सम्झिनुपर्छ? घर, घरको तल्ला, एकाइ कोठा, घर, त्यस्तो घरले चर्चेको भाग, लगापात भनेपछि माथिको सबै, डी नम्बर। धन्यवाद, thank you so much.